गर्ने हो। केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ। यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। जे भए पनि तपाईँले महसुस गर्नुभयो, न्याय पाएको महसुस गर्नुभएको छ।
मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अब मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
अब होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नउभिनु भनेर हामीले काम गरेको छौँ।
मुक्ति
मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो।
बिर्सिसकेको छ।
होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
अब फेरि यसमा मैले अहिले मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउन सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलिक जेठाजुलाई म फर्स्टमा यो समाउनु बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नुपर्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ।
हजुर
न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो यो, गृह मन्त्रालयको जिम्मेवारी हो।
हजुर।
त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्। तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको सुरक्षाको लागि हामीले जे काम गर्छ गर्छौँ। न्यायको लागि लड्ने लडाइँ लामो हुन्छ, होइन?
म अन्तिम हुन्छ, म त लड्न त तयार छु। यत्रो वर्ष त मैले सङ्घर्ष गरेँ भने मैले अहिलेसम्म आश राखेकै मलाई न्याय हो, अरू मलाई केही पनि चाहिँदैन, मलाई न्याय नै मलाई।
हस्, हामीले गर्नुपर्ने चिज कानुन सम्मत कामहरू गर्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर सर नमस्कार। म चाहिँ रामहरि श्रेष्ठको छोरा रोमन श्रेष्ठ।
ए छोरा हो तपाईँ?
छोरा 12 वर्ष थियो त्यतिखेर।
हो।
म 12 वर्ष थिएँ, अब 15 वर्ष, अहिले 27 वर्ष लागेँ। म चाहिँ विगत 8 वर्षदेखि लन्डनमा यस बसोबास गर्दै आफ्नो पढाइ सकेर काम गर्दै आइरहेको छु। अनि अब त्यही त हामीले मम्मीले भन्नुभयो जस्तै 15 वर्ष भयो, अब न्यायको आश पनि मारिसकेको स्थितिमा, विगतमा अब पक्राउ परेर पनि मन्त्रालयमा लगेर छुटेको स्थितिमा अब जस्तै उसले अब धेरैवटा अपराध, ऊ चाहिँ मोस्ट वान्टेडमा निस्केको मान्छे। अनि हामीले अस्ति अदालतमा जाँदा थाहा पायौँ कि उसले चाहिँ के अरे अरू मुद्दामा चाहिँ आफू उपस्थित नभइकन सफाइ पाइसकेको स्थितिमा अब न्यायालयमाथि उच्च विश्वास भए तापनि राजनीतिका कारण चाहिँ हामीलाई एकदम डर लागेको थियो।
थाहा छ।
तर हजुरले अब जुन काम गरेर देखाउनु, हजुर हजुरको टिमलाई धेरै धेरै हामी पीडित तर्फबाट धन्यवाद। अनि हामीले चाहिँ जस हजुरको जस्तो नेतृत्वमा चाहिँ हामीले।